आज बोका जस्तो त नर्मलै भइहाल्यो होइन, कुकुर जस्तो त्यो पनि कार्तिकको महिनामा कि। मलाई अन्यथा नलिनु होला है। अहिले हाम्रो अगाडि हाम्रो आदरणीय दाईहरू बस्नु भएको छ, सबैजना वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूलाई मेरो सम्मान छ। तर सबैभन्दा धेरै सम्मान त्यसलाई गरिन्छ जसले धेरै मान दिन्छ हामीलाई होइन। यो चाहिँ रमाइलोको लागि मात्रै थियो। फर्स्टमा चाहिँ यो रङ्गिन साँझ 2017 का सम्पूर्ण आयोजक टिम, हाम्रो दाजुभाइहरू सोल्टाहरू हुनुहुन्छ, जीवन, मुक्ति, सुरेश, विक्रम, योगेन दाई लगायत धेरैजना हुनुहुन्छ। नाम भुलेको भए माफ है, धेरैजना हुनुहुन्छ। Thank you, तपाईँहरूले यो मौका दिनुभयो। अनि यसका सबै एकजना अर्को हिरो पनि हुनुहुन्छ, तर अत्यन्तै सेक्सी अङ्कल टाइपको हो हुन चाहिँ तैपनि दिनेश गुरुङ चिन्नु भएको होला तपाईँहरूले है। जापानको सबैभन्दा सेक्सी बोको टाइपको चाहिँ एकजना मात्र दिनेश गुरुङ। तर मेरो चाहिँ एकदम आदरणीय दाई हो है। यसपालि तिहारमा भाइटिका पनि गर्छु भनेर सोचिरहेको छु, तर त्यो दिन चाहिँ कुकुर तिहार पऱ्यो भने मात्रै गर्नेछु म। Thank you Dinesh, भित्र देखिरहेको छु मैले। अनि हाम्रो जोन अङ्कल जो डिजेमा हुनुहुन्छ, अनि सँगसँगै हाम्रो ओम गुरुङ दाईलाई देखिरहेको थिएँ मैले, ओम गुरुङ दाई, विजय दाई, सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि अहिले यङ जेनेरेसनमा चाहिँ युवाहरू हुनुहुन्छ, हाम्रो लेनिन दाई, ईश्वर दाई, त्यहाँनिर टासी, किरण दाई, सबैजनालाई म सम्झन चाहन्छु, thank you भन्न चाहन्छु। अब धेरै बोलेर हुँदैन, मलाई उहाँहरूको नाम याद छैन, म एकछिनमा भन्छु है, माइन्ड नगर्नु होला सोल्टाहरू। अब तपाईँहरूलाई हुन्छ नि, टोकियोमा सबैभन्दा धेरै प्रोग्राम हुन्छ, त्यो मध्येमा कुनै कुनै मात्र सक्सेस हुन्छ। जो अस्ति धुर्मुस र सुन्तलीको भएको थियो, उहाँहरूको सामाजिक कामको लागि हामी पनि एकदमै उहाँहरूलाई सहयोग गर्न तत्पर नै छौँ हामी। सो तपाईँहरूले पनि त्यो कार्यक्रम सक्सेस बनाइदिनु भएको थियो। सबै कार्यक्रममा धेरै नै मान्छे हुन्छ भन्ने छैन होइन। सो जति छौँ जे छौँ, यो गोल्डन विक हो, यसलाई चाहिँ रमाइलो गरेर बिताउँ भन्ने मात्रै हो है। नत्र भने फेरि हाम्रो लेख्ने कलम तेर्स्याउने दाजुभाइहरूले कहिलेकाहीँ चाहिँ फेरि आ मान्छे नै आएन नि ज्योति मगर प्रोग्राममा भनिदिनुहुन्छ कि है। सो मलाई लाग्छ तपाईँहरूको उपस्थिति नै सबैभन्दा ठुलो कुरा हो, चाहे 4जना होस्, चाहे 4000, चाहे 4 लाख है, रमाइलो गर्ने हो, हामी आफ्नो घरमा गर्ने हो। So thank you so much जो जो आइदिनु भएको छ हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि। अनि हाम्रो सोल्टाहरू गुम्बा क्याम्पदेखि पनि आउनु भएको छ, कता कता बस्नु भएको छ, अघि गिफ्ट पनि दिनुभएको थियो मैले। हेलो, thank you, त्यति टाढाबाट पनि आइदिनु भयो है। अब सोल्टिनीहरूको त कुरै नगरौँ, सबैजनालाई हाम्रो अत्यन्तै हाम्रो तिलक मल्ल दाईलाई पनि देखिरहेको छु मैले। मलाई सबैको नाम याद नहुन सक्छ, माफ गरिदिनु होला। गुम्बिने साई। यति भन्दै म गीतबाट सुरुवात गर्न चाहन्छु। अलिकति ज्योति मगर त्यो पनि गुन्यो चोली भनेपछि हल्का हुन्छ नि, अप्ठ्यारो अप्ठ्यारो टाइपको भइरहेको थियो, तैपनि म जस कोसिस चाहिँ गर्छु। अनि हाम्रो अमर दाई जो सङ्गीतका एकजना पोख्त व्यक्तित्व हुनुहुन्छ, जसलाई हामीलाई बरु सङ्गीतको बारेमा त्यति नलेज छैन होला, दाइ जापानमा बसेर पनि सङ्गीतप्रतिको उहाँको लगनशीलतालाई म सम्मान गर्न चाहन्छु। अमर गुरुङ दाई, उहाँको आज गजलमा आज हाम्रो डिनर पनि छ, सो तपाईँहरू सबैजनालाई इन्भाइट पनि गर्न चाहन्छु। अमर दाईलाई पनि म thank you भन्दै म गीत सुरु गर्न चाहन्छु। नयनमा गाजल कालै राम्रो। ताली बजाउँदा पनि हुन्छ है।
Thank you. हल्का पानी खाँदै गर्नु पर्ला है। खाना हान्न त यसो साके साके हान्न मन थियो है, तर ठिकै छ, अलिअलि पानीले काम चलाउँ, सो माइन्ड नगर्नु होला है। मलाई चाहिँ जहाँसम्म लाग्छ प्रोग्राम मेरो चाहिँ भयङ्कर मिठो गाउँदिनँ म होइन, डान्स गर्दा गाउँदा मलाई आफूलाई इन्जोय हुन्छ, तपाईँहरूलाई पनि अब हेर्दाखेरि रमाइलो होला, आफ्नो ठाउँमा छ होइन। तैपनि मलाई पनि अलिकति कम्फर्टेबल हुन्छ, यसलाई त अन्यथा नलिनु होला। हाम्रो स्मृति, सुमी, म नेपाली ग्रुप जापान सबैजनालाई म सम्झन चाहन्छु। उहाँहरूको प्रोग्राम हामीले 2015मा गरेको थियो है। त्यसमा चाहिँ जुन जुन स्क्यान्डलहरू भएको थियो, एनिवे प्रोग्राम सक्सेस भएको थियो। सो I hope यसपालि चाहिँ त्यस्तो कुनै पनि हरकत हुने छैन। हामीसँग हुनुहुन्छ शिरीष मगरज्यू अनि रविन्द्र गोर्खालीज्यू यतै कतै हुनुहुन्छ होला। Thank you very much, तपाईँहरूलाई एकदम बिग रेस्पेक्ट छ मेरो है। जापानमा बसेर भए पनि तपाईँहरूले मिडियामा एक खालको त्यो पहिचान बनाउनु भएको छ। सो मलाई आशा छ यसपालि तपाईँहरूले राम्रो लेख्नुहुनेछ है। तर घरे चाहिँ म खोल्छु है, मलाई यति गाउँछु।